निराश जनताहरूले आफैले आफैलाई चिथोर्न थालेछन्। यो सङ्घारमा अहिले देश गुज्रिरहेको छ। यो परिस्थितिमा म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विशेष आग्रह गर्दछु, एउटा अपराधीलाई कारवाही गर्न तपाईँ खुट्टा नकमाउनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई, जसले सुरक्षाकर्मीमाथि गाडी चढाउने आन्दोलनको नेतृत्व गर्नुभएको छ, उहाँलाई पुर्जी काट्नुहोस्, बयान दिलाउनुहोस्। होइन मैले गरेको होइन भन्यो भने पनि बयानमा बोलाउनुहोस्। तपाईँले बयानमा बोलाउनु भएन भने तपाईँहरूलाई भ्रष्ट भनेर बयानमा उनीहरूले नै भोलि बोलाउँदैछन्। आफै आफ्नो भविष्यको विचार गर्नुहोला। 62 63 यो अस्तिको 15 गतेको चाहिँ अधोगमनको कसैको आन्दोलनमा बलात्कार मात्रै भएन, कोठा कोठामा बसेर बलात्कार गर्ने प्रयत्न सुनिएन, बाँकी सबै कुरा भए। एयरपोर्टमा आगलागी गर्ने प्रयत्न पनि भयो, जडीबुटी प्रशोधन केन्द्रमा पनि आगलागी भयो, पार्टीका अफिसहरूमा आगलागी लगाइए, व्यापारिक प्रतिष्ठान र मलहरू लुटिए। त्यस्तै गरेर चाहिँ मतलब के भने उहाँहरूले चाहिँ सबै कुकृत्य गर्नुभयो। कुकृत्य गर्दा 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 जो त्यसको चाहिँ सूत्रधार हुनुहुन्छ उहाँलाई, दोषीलाई, ज्ञानेन्द्र शाहजीलाई कारवाही गर्ने हिम्मत सरकारलाई छैन। यो सामाजिक प्रतिगमनको पछिल्लो उदाहरण थियो सिराको औरैको घटना। मौखिक रूपमा, लिखित रूपमा हामीले निन्दा गऱ्यौँ, भाषण गऱ्यौँ, आफ्नो ठाउँमा छ, तर उनीहरूको मनोबल उच्च छ। अदालतले छोडेको छ। किन छोडेको छ? एउटा साहसिक न्यायाधीशले पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्छ, कतिपय कुरामा जुडिसियल एक्टिभिजममा गएर गर्नु नपर्ने कुरामा पनि कतिपय कुरामा चाहिँ आदेश जारी गरेको छ, तर यस्ता घटनामा किन छोडेको छ भन्दा यो सामाजिक प्रतिगमन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, मानवाधिकार आन्दोलन सबैतिर छ। अब यो दुर्भाग्यको शिकार के हो भने जब उहाँलाई अदालतबाट छोडियो, मतलब प्रहरीबाट छोडियो, फुलमाला भएको छ, तपाईँले हेर्नु होला, विजय उत्सव जस्तो मनाउन थालिएको छ। हामी कहाँ छौँ? हाम्रो सभ्यता लज्जित भएको छ। त्यसैले मैले भनेको थिएँ कि हामीले लेखेका थियौँ यो सामाजिक प्रतिगमन शुभ सङ्केत होइन, अब राजनीतिक प्रतिगमन भइरहेछ। नभन्दै चैत्र 15 गते काठमाडौँको 3 कुरेमा जुन ताण्डव भयो त्यो राजनीतिक प्रतिगमनको खुलमखुल्ला सुरुवात मात्रै होइन, चुनौती दिने काम पनि भयो। दलहरूले, नेताहरूले बुझ्दै बुझेनन्, उनीहरू सत्ता र भत्तामा रमाए। तर जब जब सामाजिक प्रतिगमन चुलिन्छ, दलित समुदायदेखि सीमान्तकृतहरू जब निस्तेज भएर पछाडि हट्छन् र निराश हुन्छन्, भोलि साथ दिने को हुन्छ अग्रगमनको आन्दोलनमा? यो गम्भीर खतराबाट देश गुज्रिरहेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले त्यही बेला घोषणा गरेका छौँ, यो वैशाख 11 गते लोकतन्त्र दिवस हामी मनाउँछौँ विभिन्न स्वरूपमा। हामी सामाजिक प्रतिगमन र राजनीतिक प्रतिगमन विरुद्ध अभियानको रूपमा देशव्यापी रूपमा मनाउँछौँ। हामी यिनै कुराहरूको उदाहरण दिन्छौँ र दोषीलाई कारवाही गर्न आग्रह गर्दछौँ। विनोदजीले, आदरणीय विनोद पहाडी संविधान सभा सदस्य हुनुहुन्छ, उहाँहरूले यो सार्थक पहल सुरु गर्नुभएको छ। म निवेदन गर्न चाहन्छु उहाँहरूलाई, मेचीदेखि महाकालीसम्म 777 गाउँपालिका छुने गरी एउटा यात्राको प्रारूप तय गरौँ। पैदल सकिँदैन, गाडी नै लिएर यात्राको प्रारूप तयार गरौँ। 77 जिल्लाको सदरमुकाममा जाउँ र प्रतीकात्मक रूपमा प्रमुख जिल्ला अधिकारीको कार्यालय, जिल्ला प्रशासन कार्यालय अगाडि धरना बसौँ, टेन्ट कसेर भाषण गरौँ, मन्तव्य गरौँ। कतिवटा घटना छन्, 777वटा घटना आउँछन्, लिपिबद्ध गरौँ, दोषीलाई कारबाही गर्ने कुरा गरौँ। तर त्यसलाई राजनीतिक र सामाजिक प्रतिगमन विरुद्धको संयुक्त आन्दोलनको रूपमा त्यसलाई प्रक्षेपण गरौँ। होइन भने भएको उपलब्धिहरू पनि जान्छ। अब म अन्तिममा फेरि दोहोऱ्याउन चाहन्छु, म चैत्र 15 को काठमाडौँको घटनालाई सामान्य घटना मान्दिनँ। पूर्व राजा ज्ञानेन्द्रले ढाँट्नु भएको छैन, उहाँलाई 46 सालकै परिवर्तन चित्त बुझेको छैन, जाने अगाडि हो। भएकैमा व्यवस्थामा त कमी कमजोरी छ भने अब जाने अगाडि हो। तर उहाँले 61 सालमा पनि उहाँले के गर्नुभयो, म दुईटा तर्क राख्न चाहन्छु। उहाँले तुलसी गिरिजी र कीर्तिनिधि विष्टलाई 17 साल नै ल्याउनु भयो। अहिले पनि उहाँले नवराज्यहरूलाई ल्याउनु भयो, उहाँ 17 साल नै फर्काउने चक्करमा हुनुहुन्छ। तपाईँ हामी सबैको अपमान भएको छ। 62-63 को जनआन्दोलनमा सबैभन्दा धेरै त्याग गर्ने र सहयोग गर्ने दलित समुदायहरू थिए। यो 62-63 को आन्दोलनभन्दा पछाडि फर्किनुहोस्, 46 सालको आन्दोलन कसले गरेको थियो? घोषित रूपमा भन्ने हो भने नेपाली काङ्ग्रेस र त्यो बेलाको एमाले जस्तो एमाले लगायतका वामपन्थी पार्टीहरूको सहकार्यमा 46 सालको आन्दोलन भएको थियो, पहिलो जनआन्दोलन। पछि दोस्रो जनआन्दोलन भनियो। त्यो जनआन्दोलनको बीजारोपण कसले गरेको थियो? लोकतान्त्रिक गणतन्त्र सामाजिक न्याय केन्द्रबिन्दुमा भनेर सामाजिक न्याय।
हाम्रो त सामाजिक न्याय थियो, त्यो लोकतन्त्र र शान्तिका लागि नागरिक आन्दोलनले गरेको थियो। गणतन्त्रको बिउ, सामाजिक न्यायको लागि नयाँ व्यवस्थाको परिकल्पना नागरिक आन्दोलनले गरेको थियो। पछि काङ्ग्रेस, एमाले सहित सात दल र माओवादीहरूसँग सहकार्यमा गर्दाखेरि दोस्रो जनआन्दोलन भएको हो। त्यसैले तपाईँ हामीले गर्यौँ भने पो तेस्रो जनआन्दोलन हुने हो। 46 सालका र 62 63का जो घटक, जो यसको स्वामित्व छ, विरासत छ, हामीले गरे तेस्रो आन्दोलन हुने हो। 46 सालको आन्दोलनका पनि प्रतिगामी दमन गर्ने, मान्छे मार्ने, 62 63को आन्दोलनका पनि प्रतिगामी दमन गर्ने, मान्छे मार्ने, तिनीहरूले त हाम्रो आन्दोलनको शब्दावलीलाई, टर्मिनोलोजीलाई हाइज्याक गर्ने भनेर तेस्रो जनआन्दोलन भन्न थाले। जबकि हो चाहिँ यो तेस्रो पञ्चायत बिउताउने आन्दोलन हो। किनभने 17 साल पहिलो थियो, 61 साल दोस्रो थियो र 30 यो अहिलेको चाहिँ तेस्रो थियो। अब सबै कुराहरू भए 62 63 यो अस्तिको 15 गतेको चाहिँ अधोगमनको कसैको आन्दोलनमा बलात्कार मात्रै भएन, कोठा कोठामा बसेर बलात्कार गर्ने प्रयत्न सुनिएन, बाँकी सबै कुरा भए। एयरपोर्टमा आगलागी गर्ने प्रयत्न पनि भयो, जडीबुटी प्रशोधन केन्द्रमा पनि आगलागी भयो, पार्टीका अफिसहरूमा आगलागी लगाइए, व्यापारिक प्रतिष्ठान र मलहरू लुटिए। त्यस्तै गरेर चाहिँ मतलब के भने उहाँहरूले चाहिँ सबै कुकृत्य गर्नुभयो। कुकृत्य गर्दा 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 जो त्यसको चाहिँ सूत्रधार हुनुहुन्छ उहाँलाई, दोषीलाई, ज्ञानेन्द्र शाहजीलाई कारबाही गर्ने हिम्मत सरकारलाई छैन। म 36 वर्ष भयो मैले देशमा विभिन्न किसिमका आन्दोलन देखेको, तर आफैलाई सुरक्षा दिने सुरक्षाकर्मीहरूमाथि गाडी चढाउन खोजेर मार्न खोजेको मैले आजसम्म देखेको थिएन। त्यो अपराध हो। अपराधलाई कारबाही गर्न कुनै साई तेरिराख्नु पर्दैन, कारबाही गर्नुपर्छ। अपराधीलाई कारबाही गर्नु भएन मूल दोषी र सूत्रधारलाई भने भएका परिवर्तनहरू सबै जान्छन्। त्यो राजनीतिक आन्दोलन होइन, वैचारिक स्वतन्त्रता सबैलाई छ। यो बिन्दुबाट आज देश गुज्रिरहेको छ। त्यसैले म फेरि पनि स्वीकार गर्छु कि हामीले कार्यान्वयन गर्न सक्यौँ र हामीले आफ्नै मान्छेहरूबाट धोका पायौँ। एउटा कुरा यो छ भने जहाँ जहाँ छुवाछुत भेदभावको घटना घट्छ त्यहाँ नागरिक समाज, राजनीतिक समाज सबै गएर धरना कसेर दोषीलाई कारवाही गराएर भविष्यमा यस्ता घटना दोहोरिन नदिने वातावरण तयार गर्नुपर्ने थियो। एकातिर हामी त्यहाँ चुक्यौँ, दोस्रो हामी चुकेका छौँ। हामी समावेशी समानुपातिक त भन्छौँ, हामी कहाँ चुकेका छौँ भने जब राजदूत बनाउनुपर्छ त्यहाँ दलितको नाम हुँदैन, जब मन्त्रीमण्डल गठन हुन्छ त्यहाँ कहिलेकाहीँ एकजना पनि दलितको नाम हुँदैन, जब आयोगहरू गठन हुन्छन् त्यहाँ एकजना पनि दलित पर्दैनन्। इम्पावरमेन्टको कुरा, जब राष्ट्रपति र उपराष्ट्रपतिको चाहिँ चयन हुन्छ पार्टीहरूका तर्फबाट नामावली, त्यहाँ दलित समुदायको कोही पनि पर्दैन। त्यहाँ पनि हामी सबै चुकेका छौँ। त्यसैले विगत यो 17 वर्षमा हामीले आफ्नै मान्छेलाई धोका दियौँ। हामीले जे प्रतिबद्धता गरेका थियौँ सामाजिक न्यायको, हामीले धोका दियौँ। त्यसको परिणामस्वरूप हामी आफै धोका पाउन गइरहेका छौँ। त्यसैले भोलि प्रतिगमन उल्टियो भने, बौरियो भने हामीलाई साथ दिने कोही पनि हुने छैनन्। त्यसको लागि दोष दलहरूले नै लिनुपर्छ। मैले लामो बोले, अन्तिममा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म चाहिँ घोषणा गर्छु, वैशाख 11 गतेदेखि नयाँ सिराबाट हाम्रो आन्दोलन अभियान प्रारम्भ हुँदैछ। त्यही अभियानपछि गएर आन्दोलन हुने हो। आम नागरिकले साथ दिनुभयो भने त्यो आन्दोलन सामाजिक प्रतिगमन र राजनैतिक प्रतिगमनको विरुद्धमा देशव्यापी रूपमा केन्द्रित हुनेछ। त्यो आन्दोलनले विगतका त्रुटिहरूलाई सच्याउनुका साथै एउटा नयाँ नेपालको वास्तवमै निर्माणको लागि सार्थक पहल गर्यो भने परिवर्तनहरू सार्थक हुनेछन्। होइन भने जुन जोगी आए पनि काँधे चिरेका भन्छन्, स्थिति उही रहनेछ। निराश जनताहरूले आफैले आफैलाई चिथोर्न थाल्नेछन्। यो सङ्घारमा अहिले देश गुज्रिरहेको छ। यो परिस्थितिमा म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विशेष आग्रह गर्दछु, एउटा अपराधीलाई कारवाही गर्न तपाईँ खुट्टा नकमाउनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई, जसले सुरक्षाकर्मीमाथि गाडी चढाउने आन्दोलनको नेतृत्व गर्नुभएको छ, उहाँलाई पुर्जी काट्नुहोस्, बयान दिलाउनुहोस्। होइन मैले गरेको होइन भन्यो भने पनि बयानमा बोलाउनुहोस्। तपाईँले बयानमा बोलाउनु भएन भने तपाईँहरूलाई भ्रष्ट भनेर बयानमा उनीहरूले नै भोलि बोलाउँदैछन्। आफै आफ्नो भविष्यको विचार गर्नुहोला।
आज अराजक तत्त्व तत्तेको छ सरकार, विपक्ष भनेको कोही पनि छैन यहाँ, जम्मै सत्ता पक्ष नै रहेछन्।
आजसम्म के गर्नुभयो, भोलि के गर्नुहुनेछ, वर्तमान परिप्रेक्ष्यमा के भइरहेको छ, यहाँले कसरी ध्यान पुर्याइरहनु भएको छ, यी विषयमा संवाद गर्नका लागि आजको यो कार्यक्रमको आयोजना गरिएको छ।
हिजोको संसदले देखाइहाल्यो। त्यस किसिममा यो फ्याक्ट्री बेचेर खाने, प्रति जग्गा बेचेर खाने
त्यसो हुनाले पनि हामी यहाँहरूकै समीपमा छौँ।
जस्ता प्रधानमन्त्रीहरू यो देशलाई चाहिँदैन।
राष्ट्रिय दलित पत्रकार सङ्घ केन्द्रीय कमिटी र उपत्यका प्रदेशको आयोजनामा यो कार्यक्रमलाई यहाँहरूको बीचमा स्थायित्व प्रदान गर्ने अवसर बन्यो।
हिजो मात्रै निर्मल निवास खाए, बालकुमारी बाल मन्दिर खाए, त्यस्ता त कति खाए कति खाए। देशमा युवा सबै त्रिभुवनले राजाले पर्यटन भित्राउने गेट बनाएको थियो, अहिले विदेश युवा जाने गेट भयो एयरपोर्ट।
यसका लागि हामी सबैलाई विशेष आभार व्यक्त गर्छौँ। केही होइन, तिनकुने घटनाले, तिनकुनेको लफडाले, आन्दोलनले यति बेला संसद सडक तातिएको छ।
जिज्ञासा, केही गुनासा, केही सुझावहरू छन् यहाँहरूलाई लाग्छ भने पनि यहाँले हात उठाउनु भयो भने यहाँलाई पनि हामीले
तपाईँ पनि त्यो आन्दोलनमा हुनुहुन्थ्यो भन्ने कुरा सुने।
देखेँ माथि, अब त्यो अहिले कुन चाहिँ डिएसपी हो कि एसपीले त्यस विषयमा नबोल्नु म थुन्छु भनेको छ।
माइक्रोफोन प्रदान गर्नेछौँ। कार्यक्रमलाई अत्यन्तै सभ्य र भव्य तौरबाट सम्पन्न तुल्याउने हाम्रो योजना छ, लक्ष्य छ।
हो र त्यसै भनिसक्यो।
कुनै पनि खालका अराजकता हामीले आक्रमण गरेका छैनौँ,
त्यसो भनिरहेको छ अघि न्युजमा है। तर मलाई डर छैन, मैले देखेको कुरा त बोल्न पाइन्छ नि।
होइन, के देख्नुभयो तपाईँले तिनकुने ठ्याक्कै भन्नु त, नराती भन्नुहोस्।
हाम्रो चाहनामा छैन। सबै तरिकाले हाम्रा मुद्दाहरू सुनाइन्छन्, जवाबहरू खोजिन्छन् र यहाँहरूको बीचबाट यही सबै संवादबाट भावी दिनमा कसरी अगाडि बढ्ने हाम्रा अधिकारका विषयमा हाम्रो समुदायले खेपिरहेका पीडाहरूलाई
ए अब ग्यास पड्काएर म त अलि माथि नै थिएँ है, अलि माथि नै थिएँ। अब बुढो मान्छे यसो हेर्न आएको अन्धधुन्दै नै भयो है। त्यसकी तिनकुनेमा आन्दोलन राज्य पक्षकै दोष छ,
कसरी दोष राज्य पक्षको?
कसरी मलम लगाउने, यो राज्यलाई कसरी दलितहरूका
दुई दुईजना मान्छेको मृत्यु भएको छ, निधन भएको छ।
निधन भएको छ त त्यसलाई कसरी निर्माण गर्ने, कसरी सुरक्षा दिने भन्ने पो हुन्छ त।
प्रति यी पनि नागरिक हुने भन्ने दृष्टि प्रवाह गराउनका लागि बाध्य तुल्याउने भन्ने हाम्रा कुराहरू छन्। त्यसो हुनाले पनि यीहरू सबैले भोगेको, सबैले
जनतामाथि ठाडै गोली चलाउने त्यो त भएन नि,
अनि पत्रकारलाई चाहिँ घरभित्र आगो लाउने त जिउँदै त्यो मिल्छ त झन्।
देखेको, सबैले सुनेको यी घटनाहरू केही मान्छेहरूलाई लाग्छ
त्यो त हुँदैन। ए अब त्यो अरू आन्दोलनकारीहरूले त लगाएको होइन।
बौद्धिकताले
कसले लायो त पत्रकारलाई?
अब को को आए, को को आए त्यहाँ त म बुढो माथि भागिहालेँ होइन।
सङ्कीर्णता जन्माइरहेको छ। उच्च शिक्षा अध्ययनका लागि नेपाली माटोबाट जो अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके लगायत अन्य देशहरू पुगिरहनु भएको छ, त्यहाँ पनि विभेदको जन्जिरहरू निर्माण गरिरहनु भएको छ।
अब भागेँ, अब दौडिन सक्दिनँ म जस्ता बुढा धेरै सडकमा घ्वाक घ्वाक खोक्दै हिँडेँ, टियर ग्यास अन्धधुन्दै चल्यो।
तपाईँलाई पनि लाग्यो टियर ग्यासले?
असाध्यै लज्जास्पद बौद्धिक भनिएका मान्छेहरूबाट सङ्कीर्णतामा मर्ज तुल्याउने खालका गतिविधिहरूले दलितलाई देशमा त थिएन
अब लाग्यो नि, अब त्यो राग त छोइ नसक्नु हुँदो रहेछ। अहिलेसम्म टियर ग्यासमा परेको थिइनँ म।
तपाईँ जस्तो बुढा घरमा आनन्दले बस्नु छोडेर किन सडकमा आउनुभयो त तपाईँ?
मान्छे हुने अधिकार, देशभन्दा बाहिर पनि मान्छे बन्न नपाउने अधिकार एउटा जन्जिर जुन खालको निर्माण गरिरहनु भएका छन्।
ए अब यसो काममा हिँड्नु परेन आनन्दले। मलाई अब छोराछोरीले खान दिन्छन् भनेर म के घरमै मात्रै आनन्द, म काममा हिँडेको थिएँ।
अन्तर्राष्ट्रिय स्तरमा उच्च शिक्षा हासिल गर्नका लागि जो देशको माटो छोडेर विदेश जानुभएको छ, जसले त्यहाँ विभेदको जालो बिछाइरहनु भएको छ, त्यस्ता बौद्धिक सङ्क्रमणहरूलाई पनि हामी यो मञ्चबाट त्यस्ता लज्जास्पद
म सानो तिनो रङको काम गरेर हिँड्छु बाबु, दुई चारजना भाइहरू पनि छन् मसँग काम गर्ने। म अहिले मेरो उमेर 73 वर्ष भयो भनेपछि त्यसरी अन्याय अत्याचार गर्नु हुँदैन,
व्यवहारहरू प्रदर्शन नगर्नका लागि यो मञ्चबाट आग्रह छ।
कसले अन्याय अत्याचार गर्यो?
राज्यले गर्यो
मेरा पनि कैयौँ आफ्नाहरू विदेशमा हुनुहुन्छ, उहाँले भोगिरहेका घटनाहरू दिन प्रतिदिन मैले
होइन, आन्दोलनकारीले हिंसा भड्कायो भने यसो प्रधानमन्त्रीले हिजो भने सुन्नु भएन?
होइन।
पनि सुन्नुपर्छ।
प्रधानमन्त्रीले जे पनि बोल्छन् उहाँ, त्यो जापानको पानीले गोली रोकिसकेको छ है।
त्यसो हुनाले पनि शिक्षाले मात्रै मान्छेको चेतनामा परिवर्तन आउँदैन भन्ने कुरा यहाँलाई म दर्शाउन चाहन्छु।
त्यस किसिममा उहाँले जे बोल्ला पनि भयो। सत्तापछि मरिचमानले पनि भन्नुहोस्, म पहिल्यैदेखिको मुठीभरिका जनता भनेको थियो 46 सालमा।
केही साथीहरू हुनुहुन्छ, अनिल सुनार मसँगै बसेर खाइरहेको छ, मसँग हिँडिरहेको छ।
जनता जनादर भएपछि मुठी फुक्छ, जनतामा आफै फुकेर विशाल हुन्छ।
अनिल सुनार मैले भनिरहेको छु मेरा साथीहरूलाई, मेरो पनि घरमा छोराछोरी होलान्, तपाईँको पनि छोराछोरी होलान्, भोलि त्यो बेलामा हामी सल्लाह गरौँला के गर्न सक्छौँ, साटासाट गर्न सक्छौँ कि सक्दैनौँ।
त्यस किसिममा होसियार गर्नुपर्छ। देशमा विशाल भइसकेपछि थाम्न आन्दोलनको आँखा हुँदैन
अहिले त मैले मेरो आफ्नो सामान्य भइने हैसियत निर्माण गरेको छु, तपाईँहरूसँग बस्न सम्भव छ भन्ने हिसाबले
होइन। आन्दोलनको आँखा नभएको हुना
आन्दोलनको आँखा हुँदैन भन्दै अर्काको घरमा गएर तोडफोड गर्न, लुटपाट गर्न मिल्छ मान्छे
हामी त्यसरी विभेद गरिरहेको अवस्था हो।
अब मैले हाने होइन, अब त्यो भिडभाडमा कसले हाने कसले हाने, मैले हाने बाबु, मैले हाने बाबु, पत्रकार ज्यू भनेर म गर्दिनँ।
कैयन मिडियामा काम गर्ने साथीहरू पनि झन्डै 5-6वटा टेलिभिजनमा काम गरेको अनुभव छ, केही रेडियोहरूमा काम गरेको अनुभव
अनि त्यसरी राजा आउँछ नि त देशमा।
अब राजाको
छ। तिनी कार्यक्षेत्रमा काम गर्दै गर्दा केही साथीहरूको त्यो त बिस्तारै चेन्ज भइहाल्छ नि भन्ने खालका कुराहरू पनि मैले सुनेको छु।
त के भयो र, राजा जनताहरूलाई मैले कुरा बुझ्दाखेरि यी तिन दललाई हटाउने चाहिँ राजा आए आओस्, नआए नआओस् भनेको थिएँ।
एउटा जिम्मेवार राष्ट्रिय टेलिभिजनमा काम गर्ने प्रस्तुता या भनौँ समाचार वाचक, समाचारदाता वा
तपाईँ यस्तो गर्दै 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 लाँदाखेरि एउटा कुलमान घिसिङकै कुरा गरौँ न,
कुलमान घिसिङ पछाडि हुनुहुन्छ त्यो हेर्नु त।
भनौँ सम्पादक, त्यस्ता खालका मान्छेहरूको सोच देखेर पनि मलाई यो कार्यक्रम गरौँ गरौँ लागिरहेको हो।
18 घन्टा लोड सेडिङ भोगेको मान्छे अहिले शून्यमा ल्याउँदाखेरि बिचरा उसले के गरेको थियो?
त्यसो हुनाले अब ढिला नगरिकन हामी एक खालको सम्बोधन र प्रश्नहरूका लागि मैले राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष एवं संविधान सभा सदस्य विनोद पहाडीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
केही पनि गरेको थिएन। 22 अर्ब पैसा उठाउनु पर्ने ठाउँमा पत्र काट्दाखेरि उसलाई निकाल्ने। ल पत्रकार मलाई भन्दा पनि तपाईँहरूलाई धेरै थाहा छ, तपाईँहरूलाई धेरै नै थाहा छ।
कार्यक्रम सञ्चालक
पत्रकार भनेको त चौथो अङ्ग हो।
प्रदेशका अध्यक्ष अनिल सुनारज्यू,
हिजो अस्ति भन्दै थिएँ, ए चौथो अङ्ग भने पत्रकारलाई मात्रै दोष छैन, पत्रकारहरू त घुमिराखेका हुनुहुन्छ उहाँहरू
यो कार्यक्रममा राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालको निम्तोलाई स्वीकारेर सहभागी हुनुभएका
होइन, घुम्दा घुम्दै ज्यान गुमाएको छ तिनकुनेको घरमा आगो लागि परेर,
हो,
हाम्रा आदरणीय अतिथिज्यूहरू,
त्यसको जिम्मा कसले लिने अब?
त्यो त राज्यले लिनुपर्छ।
काङ्ग्रेसका केन्द्रीय समिति सदस्य तथा प्रचार विभाग प्रमुख
होइन, आन्दोलनकारीले दुर्गा प्रसाईले लिनु पर्यो भन्ने कुरा आएको छ, सरकारले त्यो भनेको छ।
अब दुर्गा प्रसाईं पनि खोज्ने सरकारले होइन, कहाँ लुक्या छ।
पूर्व मन्त्री माननीय मेन विश्वकर्माज्यू,
मैले त्यो युट्युब सिउट्युबमा हेर्छु, मलाई गोली हान्नलाई ठिक परेर म भाग्या लुक्या छु, मन्दिरमा बसेको छु भनेको छ है।
संविधान सभा सदस्य एवं पूर्व राज्यमन्त्री नेकपा एमालेका पोलिट ब्युरो सदस्य आदरणीय जितु गौतमज्यू, संविधान सभा सदस्य
म युट्युबमा हेर्ने त हुँ नि होइन। अब ऊ कहाँ लुक्या छ, के गरेको छ, अनि अब तर राज्य पक्षको चाहिँ ठुलो गल्ती छ है।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य
कसरी गल्ती छ, किन गल्ती छ भन्नुहोस् त,
गल्ती किन
माननीय परशुराम
के के
छ भन्नु होला?
गौतमज्यू, प्रदेश
गल्ती छ भन्नुहोस्, 1 2 3 ल भन्नुहोस्।
1 2 3 माथिबाट टियर ग्यास हान्नु हुँदैन, अभियान त साथ त्यो टियर ग्यास चलाएको चलाइ गर्नुहुन्न है।
संविधान सभा सदस्य सामाजिक अभियन्ता माननीय सुनिल बाबु पन्तज्यू, मध्य प्रदेशका प्रदेश सभा सदस्य
त्यहाँ सबै सुरक्षाकर्मीहरू त्यस्ता छ भन्ने होइन, त्यहाँ दुई चारजना राष्ट्रिय झन्डा बोकेर हिँडेर पनि टियर ग्यास हानेको देखिया छ।
सामाजिक अभियन्ता जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य, जनता समाजवादी पार्टी नेपालका
अब त्यो को हो त्यो त सरकारले पत्ता लगाउनुपर्छ।
होइन, टियर ग्यास हानेपछि त्यहाँ अब लफडा सुरु भयो त्यहाँ
केन्द्रीय सदस्य ललिता दास
हो
लफडा
पेक्रेज्यू,
हो हो,
तपाईँले देखेकै हो
वरिष्ठ मानवाधिकारवादी
देखेकै हो।
यही आँखाले?
नेता, जातीय विभेदको मुद्दालाई आज मात्रै होइन, झन्डै 3 दशक अगाडि मुलुकभरि विभेदको अन्त्यका लागि मानव अधिकारको एजेन्डा बनाउनुपर्छ भनेर हिँडिरहनुभएका वरिष्ठ मानवाधिकारवादी नेता
यही आँखाले त हो त, अर्को आँखा कहाँबाट पाउनु मैले? यही आँखाले देख्यो। टियर ग्यास हानिसकेपछि लफडा भएको हो। भनेपछि अब यो कुलमान घिसिङको पनि चाँडै फैसला होस्।
अनि टियर
म यही
आदरणीय कृष्ण पहाडीज्यू, महामहिम पूर्व राजदूत
ग्यास हान्दैमा चाहिँ घरमा आगो लाउने, ढुङ्गा मुढा गर्ने, मान्छे मार्ने त्यो मिल्छ?
तपाईँलाई मैले
पदम दासज्यू लगायत यो
गणतन्त्रमा त्यो मिल्छ? गर्न मिल्छ?
लोक
सभामा सहभागी हुनुभएका सम्पूर्ण
त्यसरी राजा आउँछन्?
राजा कस्तो, मैले राजाको कुरै गरेको छुइनँ, देखेको कुरा बोल्न पाइँदैन।
सञ्चारकर्मी साथीहरू, अधिकारकर्मी साथीहरू, यहाँहरू सबैलाई म राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र यहाँहरूको गरिमामय सहभागिताका लागि राष्ट्रिय दलित पत्रकार सङ्घको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
म यो देशको प्रधानमन्त्री त होइन नि त है। त्यो त आन्दोलनकारी, त्यो त त्यो दिन त्यहाँ भविलाख विशाल जुलुस हुन्थ्यो,
हामीले यो कार्यक्रम सडकमै किन आयोजना गर्यौँ?
कलङ्कीमा थुनियो, पख्नु है, कलङ्कीमै आन्दोलनकारी थुनियो, चक्रपथमा थुनियो है।
राष्ट्रिय दलित पत्रकार सङ्घ पत्रकारिताको पेसागत हकको सुरक्षाका लागि र मुलुकमा विद्यमान सबै प्रकारका विभेद र खास गरी जातीय विभेदको अन्त्यका लागि सञ्चारकर्मीहरूलाई दलबन्द गर्दै दलितका मुद्दाहरूलाई मूलधारको मिडियामा जोड्ने उद्देश्यले स्थापित संस्था हो।
अब मान्छे जनताले के खोजेको भनेको केही विकल्प त खोज्नु पर्यो नि, केही विकल्प खोजे।
र हामी आज किन सडकमा आयौँ?
रवि लामिछानेलाई भोट किन हाले, बालेनलाई किन हाले भोट?
अहिले हामीले नेपालको संविधानले जातीय विभेद लगायत कुनै पनि प्रकारको विभेदलाई स्वीकार गरेको छैन।
त्यो हाल्ने ठाउँ नभएर हालेका।
होइन, बालेनले चिट काट्यो 8 लाख
सबै प्रकारको विभेदलाई
ए
तिराउने राजालाई भन्छ,
अन्त्य गर्ने परिकल्पना गरेको छ, घोषणा गरेको छ नेपालको प्रचलित संविधान।
जिउँदो नेपाली रहेछ त्यो, छोड्नु हुँदैन नि कसैलाई।
नेपालको ऐन कानुनले
राजालाई नछोड्ने।
अब फोहोर भएको त महानगरले पैसा उठायो नि, छाती मुटु भएको मान्छेहरू त धन्यवाद बालेनजी,
जातीय विभेद छुवाछुतलाई निषेध गरेको छ र दण्डनीय कानुन बनाएको छ र सबै प्रदेश सभाहरूले जातीय विभेदका विरुद्ध सङ्कल्प
बालेनले ठिक गरे।
ठिक गरे। म फेरि यही भिलकान्दीको पछाडिको मान्छे त होइन, कानुन भनेको सबैलाई लाग्नुपर्छ।
पारित गरेका छन्। राजनीतिक पार्टीहरूले आफ्नो घोषणामा जातीय छुवाछुतलाई सबै प्रकारले अन्त्य गर्ने घोषणा गरेका छन्।
एमाले अस्ति तिरेको छैन पैसा, राप्रपाले पनि तिर्यो
तर पछिल्लो पटक हामीले देशभरिका घटनाहरूलाई आम सञ्चार माध्यममा हेऱ्यौँ भने दलितहरूले कहाली लाग्दो अवस्था बेहोर्नु परेको छ।
अनि उहाँहरूलाई एमाले चाहिँ नलाग्ने, राजालाई मात्रै तिराउने भनेर स्याबास भन्ने तपाईँ फेरि
होइन।
देशका विभिन्न कोना र कन्दरामा दलितहरूमाथि चर्को दमन भइरहेको छ, दलितहरूमाथि अत्याचार भएको छ, उत्पीडन भएको छ।
फटाले के भन्छ त? फटा मान्छेहरूले अर्को चाहिँ गल्तीमा पऱ्यो भने स्याबास भन्छ।
राजनीतिक पार्टीहरू, मैले यो वा त्यो भन्दैन, सबै राजनीतिक पार्टीहरू मुखदर्शक बनेका, मानव अधिकार कर्मीहरू मुखदर्शक बनिरहेका छन्।
होइन। सबै प्रधानमन्त्रीको सल्लाहकारहरूले स्याबास भनेर बालेनलाई ताली बजाए, अहिले आफै नतिर्ने।
होइन, सल्लाहकार कस्तो रहेछ?
आम सञ्चार माध्यमका मूलधारका मिडियाहरूमा ब्यानर समाचार बनेर आइरहेको छ।
त्यो सल्लाहकार झोला बोकेको सल्लाहकार हो यो।
दलितहरूमाथि अन्याय अत्याचार भएको कुरा मूलधारका मिडियाहरूमा ब्यानर समाचार बनेर आइरहेको छ।
मान्छेले त्यस्तो भन्छ, तर विज्ञ सल्लाहकार हुन्छ नि, प्रधानमन्त्री राष्ट्रपतिको जुन विज्ञ हुन्छ नि, कहिले पनि स्याबास भन्दैन।
तर राजनीतिक पार्टीका जनवर्गीय सङ्गठनहरूले त्यसका विरुद्ध कुनै पनि कदम चालिरहेका छैनन्। राजनीतिक पार्टीहरूले छुवाछुत अन्त्यका लागि प्रभावकारी कार्यक्रम चालिरहेका छैनन्।
कानुनमा हिँड्यो बिचरा, कानुन छ यो देशमा, राज्यले चलाएको कानुन हो, कानुनमा हिँड्यो ऊ
मधेसको सिराको औरै भन्ने ठाउँमा दलित बस्तीमाथि डोजर
होइन, बालेन ठिक छ नि त्यसो भने।
बालेन।
चलाइयो।
अब ठिक त छ त, ठिक छ, ठिक
दलित बसेको भूमि अपवित्र भयो भनेर त्यो ठाउँमा महायज्ञ गर्नका लागि दलितको बस्ती उठीबास बनाइयो।
किन ठिक बालेन? यत्र नेताहरू छन् त्यसमा, यत्र मेयरहरू छन्।
ए सब कोही मेयर त डोजर छ, ट्र्याक्टर छ, ठेकदार हुँदो रहेछ, डोजर हुँदो रहेछ।
आम सञ्चार माध्यममा त्यसको समाचार दिनौँ आइरहेको छ। तर ती मान्छेहरूलाई न्याय दिनुपर्छ, उनीहरूको मानव अधिकार खोसिएको छ, बस्न पाउने बाँच्न पाउने अधिकार खोसिएको छ।
गाउँमा जानुहोस् न, तपाईँहरू जस्तो सञ्चारकर्मीहरू जानुभयो भने दङ पर्नुहुन्छ।
तर राजनीतिक पार्टीहरू त्यो विषयमा बोलिरहेका छैनन्। यो समाधान संविधान बनाएर मात्रै समाधान हुन्छ कि कानुन बनाएर मात्रै समाधान हुन्छ कि राजनीतिक पार्टीहरूले कदम चाल्नुपर्छ, सामाजिक सङ्घ संस्थाहरूले कदम चाल्नुपर्छ, मानवाधिकार कर्मीहरूले कदम चाल्नुपर्छ, आम सञ्चार माध्यमहरूले यसलाई सशक्त विभेदको मुद्दा बनाउनुपर्छ।
हेर्नु, त्यो सबै बालेन जस्ता जन्मे भयो भने त फेरि हाम्रा प्रधानमन्त्रीहरू जस्तो कहाँ जाने? भनेपछि सही कुरालाई सही भन्नुपर्छ।
हामीले यो प्रश्न गर्नका लागि राज्यका निकायमा बसेकाहरूले यो प्रश्न गर्नका लागि मुलुकको मूलधारको राजनीति गरिरहेका राजनीतिक शक्तिहरू,
होइन, अहिले त बोल्न पनि पाइँदैन भन्दैछ सरकारले, थुन्दैछ सबै समाएर।
उसो भए प्रधानमन्त्रीले पनि सही बोल्नु पर्यो नि।
लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र नेतृत्वमा जुधिरहेका राजनीतिक
होइन, तपाईँलाई डर छैन? थुन्छन् नि त फेरि तिनकुनेको मान्छे।
होइन, मलाई के को डर?
दलहरूलाई गरिबको दलितहरूको झुप्रो र छाप्रोमा
मैले कसको ज्यान मारेको छु र? मैले भएको सञ्चारकर्मीले सोधेको कुरा भनिदिएको छु।
लोकतन्त्रको सन्देश, गणतन्त्रको सन्देश नपुगेसम्म गणतन्त्र संस्थागत हुँदैन।
होइन, अब यो देशमा के हुन्छ त ल भन्नुहोस् त?
दलितहरूको कास बास उठीबास गराइएको छ।
राजा आउँछन् कि आउँदैन यो देशमा?
यो विषयमा हाम्रा दलित आन्दोलनका राजनीतिक पार्टीभित्र दलित आन्दोलनको तर्फबाट सशक्त
राजा आउने नआउने यही तिन दललाई थाहा होला, मलाई थाहा छैन।
होइन, राजालाई थुन्नुपर्छ भनेका छन् उहाँहरूले, नेताहरूले।
नेतृत्व गरिरहनुभएका प्रतिभाहरूको मुद्दा के हो?
पहिला त यिनीहरूलाई थुन्नु पर्यो नि।
उहाँहरू बोलिरहनु भएको छ, तर आम संसारमा नआएको भने त्यो आउनुपर्छ
कस्तो कुरा गर्नु? पहिला यिनीहरूलाई
किन यिनीहरूलाई थुन्नु पर्यो?
र उहाँहरू कसरी लडिरहनु भएको छ यो छलफल सडकमै गर्नुपर्छ।
पनि थुन्नु पर्यो नि। यी पनि आतङ्ककारी हुन् नि, निर्दोषमाथि गोली चलाउनुहुन्छ।
हामीले कुनै होटेलमा कुनै हलमा गरेर होइन, हामीले सडकमा हिँड्ने डुल्ने
होइन, कसरी गोली चलायो तिनकुने ल भन्नुहोस् मलाई।
अब कसरी चलायो?
जनताले समेत सुन्ने गरी, आम सञ्चार माध्यमहरूले देख्ने गरी सुन्ने गरी हामीले हाम्रो क्षमता अनुसार सडकमै हामीले बहस गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमको अवधारणा बनायौँ, हामीले आमन्त्रण गऱ्यौँ र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आदरणीय व्यक्तित्वहरू यहाँ आउनुभएको छ, यहाँहरूले देखिरहनु भएको छ।
माथिबाट हाने खोका त देखाएको देख्नु भएको छ नि। मलाई भन्दा तपाईँलाई धेरै थाहा छ। राजाको विषयमा कुरा गर्नुहुन्छ भनेदेखि यो देशमा जनताले कुनै विकल्प नखोजेर 62-63मा राजा फालेकालाई राजा ल्याऊ भन्ने यहाँ कतिपय जनताहरू पनि मैले चिनेको छु, देखेको छु, मेरै जिल्लाबाट पनि आएका हुन्।
हामीले उहाँहरूको धारणा सुन्नेछौँ। उहाँहरूको धारणापछि आयोजक संस्थाहरूले नेपालको सिङ्गो दलित आन्दोलनसँग केन्द्रित भएर उहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ।
होइन, अहिले पनि यहाँ राजा ल्याऊ भन्दै हुनुहुन्छ छेउमा।
हामीले यो ठाउँमा स्टेज
को
अहिले तपाईँको छेउमा अघि तपाईँलाई बोल्न दिँदै थिएन नि त।
बनाएर कार्यक्रम गर्न खोजिरहेका थियौँ। हामीले प्रशासनसँग अनुमति माग्न गयौँ र प्रशासनले यो अहिले मुलुकको अवस्था हेरेर सडकमा स्टेज बनाएर काम
ए अब उनीहरूको केही मानु पचाउने काम होला है। म कसैको मानु खाएर हिँडेको व्यक्ति होइन, आफ्नै
होइन, तपाईँले खानु भएको छैन कसैको
गर्न सक्ने अवस्था छैन। यसलाई तपाईँहरूले सम्झिनुपर्छ।
छैन। मेरो
1 रुपियाँ
अरूले जसरी विरोधका कार्यक्रम गर्नुभएको छ त्यसरी गरिदिनुहोस्, कार्यक्रम हामीले रोक्दैनौँ।
1 रुपियाँ खाएको भए पशुपतिनाथ साथी, दोलखाका भीमेश्वर साथी,
कसम
तर स्टेजै बनाएर
कुनै कसम
खानु भएको छैन,
गर्दाखेरि भोलि कति फेरि सबै सङ्घ संस्थाहरूले स्टेज बनाएर सडकमा आयो भने पनि फेरि त्यसैले यो स्टेज बनाएर सडकमा नगरौँ, स्टेज
खाएको छुइनँ मैले। कुनै पार्टीको एक कप तातो चिया आज 73 वर्ष भए एक कप तातो चिया पनि खाएको छैन, जे पनि
खानुहुन्न दिए पनि।
बनाउने तपाईँहरू अन्यत्र
खान्न म,
किन?
कार्यक्रम गर्नुहोस् भन्नुभयो। हाम्रो उद्देश्य के, माइती घरकै यही मण्डलामा
किनभने यो युवाहरूको यस्तो बिजोग देखेर।
होइन, कस्तो बिजोग छ देशको युवाको, कस्तो बिजोग?
यही नै धेरै आन्दोलन भएको छ, यहीँका आन्दोलनका सरकारले बोलाएर सम्झौता गरेर लिखित सहमति ल्याएको छ।
अब पढे काम पाइँदैन, पढे काम पाइँदैन।
त्यसैले यही सडकबाट गर्नुपर्छ भनेर हामीले सडकमा हाम्रा आदरणीय वक्ताहरूलाई आमन्त्रण गरेका छौँ।
अब सोझा साझा स्टुडेन्टहरूले झोला बोक्दैनन्, उनीहरूको झोला नबोकी जागिर पाइँदैन।
म यहाँहरूलाई, वक्ताहरूलाई, सञ्चारकर्मी साथीहरूलाई, सबै आन्दोलनका साथीहरूलाई हार्दिक स्वागत र अभिवादन गर्दै हाम्रो कार्यक्रम औपचारिक हिसाबले सुरु भएको छ।
अनि यही भएको छ, यही भएको छ। सम्पूर्ण युवा साथीहरूलाई मेरो आशीर्वाद लागोस्।
म कार्यक्रमलाई अगाडि बढाउनका लागि कार्यक्रम सञ्चालक अनिल सुनारजीलाई अनुरोध गर्दछु।
अब आउने चुनावमा युवा युवाले यो देश चलाउन सक्ने शक्ति मिलोस् भन्ने श्री पशुपतिनाथसँग प्रस्थान गर्दै यही शुभकामना टक्राउँछु। धन्यवाद।
बालेनलाई के छ आशीर्वाद? बालेनलाई
बालेनलाई त अब उसले गर्दैछन्।
धन्यवाद। राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष एवं संविधान सभा सदस्य विनोद पहाडीज्यू, यहाँले सुनिसक्नु भएको छ यस्तै खालका सवालहरू यहाँहरूको बीचमा रहनेछन्।
बालेनलाई पनि 84मा प्रधानमन्त्री हुने मौका मिलोस् भनी कार्य प्रधानमन्त्री हुनुपर्छ यो देशमा, कार्य प्रधानमन्त्री।
नेताले गर्दैनन् केही?
अहिले पनि विडम्बना हामी मान्छे बन्नका लागि लड्नुपर्ने अवस्था छ।
के गरे भए यस्तो हुन्छ? गरे अब
कस्तो छ अहिले? राम्रो छ त।
त्यसो हुनाले पनि यो कार्यक्रमको आयोजना गरिएको हो।
राम्रो छ नि, कालो पिच छ, देश खोक्रो भइसक्यो, अनि गर्ने के?
र यति बेला म एडभान्स नेपालका महासचिव पम्फा परियारज्यू, यहाँलाई म
अब
कुलमानलाई
हार्दिक स्वागत गर्छु र केही समय पछाडि यहाँलाई पनि
ए कुलमानलाई त तुरुन्त निर्णय गरेर सर्वोच्च अदालतले
सम्बोधनका लागि म अगाडि बोलाउनेछु।
पूर्ण बहाली गर्नुपर्छ।
एडभान्स नेपालका महासचिव
किन गर्नु पर्यो त? कुलमान किन चाहियो ल?
अब 4 महिना छ, उसलाई पनि हेर्नु पऱ्यो नि।
पम्फा परियारज्यू।
होइन, उनलाई नि खान दिनु पर्यो भन्ने हो।
हामी वक्ताहरूलाई केही समय पछाडि यहाँहरूको बिचमा जुन यहाँको वक्तव्य सँगसँगै सवाल जवाबका लागि प्रस्तुत गर्नेछौँ।
खाना के खाने मान्छे हो ऊ, तलब त खायो होला, तलब त खान्छ उसले, होइन? ऊ त एकदम राष्ट्रसेवक मान्छे हो, होइन?
त्योभन्दा अगाडि म जागरण मिडिया सेन्टरका उपाध्यक्ष दिनेश परियारज्यू, यहाँलाई पनि म हार्दिक स्वागत गर्छु र स्वत सम्बोधनका लागि पनि आग्रह गर्छु।
मलाई अरू कुरा थाहा छैन। 18 घन्टा विजय कुमार गच्छेदार सञ्चार मन्त्री हुँदाखेरि 18 घन्टा बिजुली
स्वत सम्बोधनका लागि
लोड सेडिङ खपेको हामीले नै हो। कुलमान घिसिङलाई जय जय होस्, जय बुद्ध पनि अब ऊ तामाङ हुन् है, पशुपतिनाथले पनि उनको
दलित समुदायमाथि भइरहेको
तपाईँ के
म खप्तरी बस्ने।
शोषण दमन विरुद्ध सडक संवाद कार्यक्रमका आजको यस कार्यक्रमका
बस्ने भनेपछि सबै एकै हो, तामाङ बस्ने सबै एक।
ए हामी हिन्दू सारा एउटै हो, हिन्दू
जागरण मिडिया अध्यक्ष महोदय, मैले एकै मुष्टमा सबैलाई सम्बोधन
है, हिन्दू राष्ट्र चाहियो यो देशमा।
होइन, हिन्दू राष्ट्र त त्यो म बिहान बेलुकै पूजा गर्छु, हेर्नुहोस्।
आदरणीय गण्यमान्य व्यक्तित्वहरू, आदरणीय मान्यज्यूहरू लगायत सम्पूर्ण सबैलाई पत्रकार महोदयहरू सबैलाई स्वीकार्नुहोस्, नमस्ते भन्न चाहेँ
यिनले त डलरमा खाएका धर्मनिरपेक्ष गरेका हुन्।
होइन, के भनेर पूजा गर्नुभयो आज ल भन्नुहोस् त तपाईँले।
मैले।
ए म देवी र शिवजीको मात्रै पूजा गर्छु
होइन, देशमा अमन चैन शान्ति होस् भनेर पूजा गर्नुभयो,
हामीले के सधैँभरि आन्दोलनै गरिरहनु पर्ने, एउटा दलित समुदायको हामी सधैँ आन्दोलनमै मात्रै आउनुपर्ने हो?
हो त, सधैँ गर्छु नि। मेरा छोराछोरी कोही विदेशतिर छन्
यो के हो, कस्तो परिस्थिति हो, यो कस्तो विडम्बना हो?
तर देशमा अशान्ति फैलियो, देशमा अशान्ति फैलियो।
सधैँ हामी सडकमै मात्रै आउनुपर्ने,
हो। तपाईँले सोधेको प्रश्न म दिन्छु।
हरेक अवस्था व्यवस्था बदलिँदा जुनसुकै बेला होस् दलित समुदाय मात्रै अगाडि आउनुपर्ने,
देशमा जहाँसम्म भ्रष्टाचार हुन्छ त्यहाँबाट अशान्ति हुन्छ, यो ध्रुव सत्य कुरा हो।
हामी अचम्ममा छौँ। के यो दलित समुदायको लागि मात्रै लड्नुपर्ने हो?
योभन्दा 2 वर्ष अगाडि मैले कोटेश्वरमा पनि एउटा अन्तर्वार्ता दिएको थिएँ मिडियामा, प्रचण्डजीलाई, माकुण्डेलाई, केबीलाई।
कदापि होइन। हरेक क्षणमा दलित समुदायमाथि बार बार अत्याचार भइरहेको,
होइन, प्रचण्डजीले के भन्नुहुन्छ त्यसो भने?
प्रचण्डजी पनि गणतन्त्र भनेर कुम मात्रै हल्लाउनु भएन।
बार बार दमन भइरहेको, के हामी दमन र अत्याचारको लागि मात्रै जन्मिएका समुदाय हो?
कसरी कुम हल्लाउनुहुन्छ उहाँले?
दलित समुदाय पक्कै होइन।
गणतन्त्रको मुख्य त हाम्रो उजरो हो।
हाम्रो पनि यो देशमा अधिकार छ, यो देशमा बाँच्न पाउने, यो देशमा हामीले पनि केही गर्न पाउने अधिकार छ।
ओलीजी चाहिँ भन्नुहुन्छ 2-4 जना हजार आउँछन्, म डराउनु पर्दैन, त्यस्तो तालले बन्दैन।
समुदायलाई मात्रै पीडित गर्ने यो पक्कै हुँदैन।
कुरा भन्नुभयो।
अहिले त 21औं शताब्दी भइसकेको छ,
शेरबहादुर देउवा
शेरबहादुर देउवा बोल्नै जान्दैनन्, गणतन्त्रवादी हुनु पनि।
हामीले पनि केही गर्न सक्छौँ, हाम्रो पनि अधिकार छ यो देशमा, हामीले पनि लड्न पाउनुपर्छ, केही गर्न पाउनुपर्छ।
अब गणतन्त्र भनेको सबभन्दा राम्रो चिज हो।
अनि किन राजा खोज्या त अनि राम्रो चिज हो?
अनि जागरण मिडिया सेन्टरको तर्फबाट हामी लडिरहेका छौँ, विगत
अब मैले खोजा हो र राजा,
राजा खोज्नलाई के
25 वर्षदेखि
जनताले
भन्नुहुन्छ?
लडिरहेका छौँ। त्यसै गरी अन्य संस्था, अन्य
राजा त्यो विकल्प भएर राजा खोजेका हुन्। राजा पनि ऊ एउटा पूर्व राजा भएको हुनाले देशमा अशान्ति भएको हुनाले उसले बोल्न पाउँछन्।
हामीले दलित समुदायबाट लडिरहनु भएको आज व्यवस्था परिवर्तन हुँदा पनि लडिरहनु पर्ने, सधैँ सडकमा आउनुपर्ने, यो के हो?
पाउँछन् जनताले।
म राज्यलाई म प्रश्न उठाउन चाहन्छु।
अब बेला भइसक्यो भनेर राजाले भने नि त
अब बेला त घट्किसक्यो, अझ बेला त
म छोटो आइसक्यो, मैले धेरै
हो र।
हो।
नबोलिकन म एउटा दुईवटा मात्रै प्रश्न गर्न चाहन्छु।
अनि फेरि म राजावादी नि होइन भन्नुहुन्छ, बेला पनि राजा आउने भन्नुहुन्छ।
होइन म
तपाईँकै दुई त दोहोरो कुरा आयो भने
संविधानमा लेखेका हक
होइन दोहोरो
कतिवटा जिब्रो छ तपाईँ?
अधिकार
होइन, कस्तो जिब्रो, यो जिब्रो त एउटै छ नि।
अनि दोहोरो
आदरणीय
होइन,
कुरा गर्नुहुन्छ,
मान्यज्यूहरू
जनताले गर्ने फैसला जनताले चाहियो भने भन्छन्।
आदरणीय चाहिँ मान्यहरू
अब जनताले राजा चाहिए, म पनि भोलि श्री 5 भनेर जान्छु,
म उहाँहरूलाई प्रश्न उठाउन चाहन्छु।
जानुहुन्छ।
त्यसै गरी
अब के गर्
अनि गणतन्त्रभन्दा उत्तम केही होइन पनि भन्नुहुन्छ तपाईँ फेरि।
दलित समुदायको लागि के सधैँ दलित समुदाय मात्रै लड्न पाउनुपर्ने हो?
होइन, व्यवस्था त राम्रो हो।
लड्नु पर्ने हो? यसको जवाफ उहाँहरूले दिनुपर्छ र राज्यले पनि दिनुपर्छ भन्ने मन्तव्य टुङ्ग्याएँ।
तपाईँले मलाई अलिकति यी चलाउने नाइजे छन् नि गोरु गोठालाहरू,
धन्यवाद।
धन्यवाद महासचिव जागरण मिडिया सेन्टरबाट।
यिनले नराम्रो चलाए क्या, खालि भ्रष्टाचारको लुब्धमा भएर।
म वक्ताहरूलाई अगाडि बढाउँछु। झन्डै 5 मिनट जस्तो यहाँलाई समय उपलब्ध हुनेछ।
ए ल, अरू त सबै सोध्नुभयो तपाईँले। यो बत्ती कुलमान घिसिङले बत्ती काटेकोमा 22 अर्ब पैसा उठ्न बाँकी छ।
माननीय सुनिल बाबु पन्तज्यू, यहाँलाई म आफ्नो सम्बोधन
है। बिचरा त्यस्तोलाई चाहिँ हटाउने
अन्याय हो कुलमानलाई त्यसो भए।
सञ्चालकज्यूलाई मञ्चमा आसीन सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई मेरो
एकदम अन्याय हो। नेपाली जनता सब हात ठाडो गरेर उठ्नुपर्छ।
होइन, हिजो संसदमा प्रधानमन्त्रीज्यूले भन्नुभयो एउटा नेता एउटा चाहिँ कर्मचारी हटाउन रोइ कराई गर्नु पर्दैन, हजारौँ कर्मचारी छन् यहाँ भन्नुभएको छ।
अभिवादन छ। आज यस कार्यक्रममा यसरी बोलाएर ऐक्यबद्धता दलित आन्दोलनमा दलितमाथि हुने विभेदको विरुद्धमा जुन खालको
होइन, कुलमान जस्तो छैनन् नि।
छैनन् पक्का?
छ।
ऐक्यबद्धता जनाउने मौका दिनुभयो त्यसको
कोही छैन,
मेरो लागि चाहिँ विद्युत प्राधिकरणमा ऊ जस्तो कर्मचारी, सक्षम कर्मचारी कोही पनि
सबैलाई धन्यवाद। विडम्बना, 2029
कोही पनि छैन।
छैन।
राजतन्त्रबाट संवैधानिक राजतन्त्र हुँदै अहिले गणतन्त्रमा आएका छौँ।
उज्यालो नेपाल त्यसो भने कुलमान जिन्दाबाद हो।
कुलमान जिन्दाबाद हो,
बालेन,
तैपनि संविधानमा सबैको समान हक
बालेन पनि जिन्दाबाद हो।
केपी ओली,
अधिकार हुन्छ भनेर तर
केपी ओली अब उनीहरूकै संसदहरूले भन्लान्, उनीहरूकै पार्टीले भन्छ,
तपाईँ भन्नुहुन्न?
अहिले पनि
म चाहिँ भन्दिनँ।
के भन्नुहुन्छ केपी ओलीलाई?
व्याप्त छ र दलित समुदाय भयो अनि मैले गर्ने
अब के भन्नु, लगेर थुन्छ कि के ठेका बुढेसकालमा?
होइन, डर पनि छ तपाईँलाई
अहिले डर त के डर थियो र, म त्यहीँभित्रै मरे पनि केही छैन
सीमान्तकृत समुदायहरू
देशको लागि।
देशको लागि।
जसले चाहिँ आए दिन
देश चाहिँ बन्नु पर्यो, जनता बन्नु पर्यो होइन त?
तर मभन्दा अब सँगसँगैकै जन्म हो है।
भेदभावहरू यातनाहरू भोग्नु परिरहेको छ। गणतन्त्रले
ओली भएको
अब मेरो चाहिँ यति बुद्धि छ भने प्रधानमन्त्री भएको बुद्धि छैन।
पनि हाम्रो हक अधिकारलाई सुनिश्चित गरेको अवस्था छैन।
होइन, तपाईँको बुद्धिमानी ओली भन्दा तपाईँ बुद्धिमानी प्रधानमन्त्रीज्यू भन्दा
अब धार्मिक कुरीतिको नाममा कसैको घरै भत्काउने त्यहाँसम्मको चरम अत्याचार पनि हामीले देखिरहेका छौँ।
होइन, कस्तो कुरा, कुरामा कुरा मात्रै गीत गाएर मात्रै हुन्छ, गीतको तुक्का पनि मिलाउनु पऱ्यो नि।
होइन, तपाईँलाई आउँछ टुक्का दिन।
तर राज्य र यो कानुनी शासन
अब मलाई कसरी आउनु,
अनि
जुन ढङ्गले त्यसलाई सजाय
म जेल परेको छुइनँ।
तपाईँलाई टुक्कै नआउने अनि कसरी प्रधानमन्त्री हो त बुद्धिमानी?
दिनको लागि र न्यायसँगको लागि आउनुपर्ने थियो, एकदमै स्वच्छता देखिन्छ र त्यो चाहिँ दुर्भाग्यपूर्ण नै हो अहिलेको गणतन्त्रमा पनि।
अब म राष्ट्र सेवक भएर बसेको मान्छे, म भर्खरै रिटायर भएको मान्छे, 70 सालमा रिटायर भएको,
होइन, केमा काम गर्नुभएको थियो पहिला ल भन्नुहोस् त?
त्यस कारण मेरो विचारमा हामीले गणतन्त्रबाट पनि अझ अगाडि पुगिसकेका छैनौँ।
साई औषधि लिमिटेडमा काम गरेको थिएँ।
यो राज्य हाम्रो
2029 सालको म नियुक्तिवाला, मेरो तह 2मा जागिर खाएर म 5औँ तहमा रिटायर भएको है।
र अब संस्कृति हेर्दाखेरि राजतन्त्र राम्रो त छ, तर अब एउटै परिवारको एउटै वंशले मात्रै
देशको माया छ अझै पनि,
अझै त्यसको माया छ।
अलि अरू धेरैले पाउने भन्ने पनि गणतन्त्रमा पनि प्रतिनिधिमूलक भनेर हामीले चुनावको
632 जनाले काम गर्थ्यौँ है। अब तपाईँले जागिर खायो, 632 जनाले काम गर्थ्यौँ।
देश धेरै विकास गर्यौँ भन्छ नि त नेताहरूले।
चुनेर पठाउन सक्छौँ भन्छौँ, तर जाने व्यक्तिहरू पुग्ने व्यक्तिहरू फेरि पनि पहुँच भएका, पैसा भएका ठेकेदारहरू, व्यापारीहरू।
पहिला तपाईँले जाहिर खाने बेलामा कस्तो थियो, अहिले कस्तो छ? नटारी विकास भएको हो कि होइन? छातीमा हात राखेर भन्नुहोस्।
अहिले त्यो साई औषधि लिमिटेडमा जम्मा 3टा औषधिहरू उत्पादन भएको छ। 1, 2, 117 किसिमको औषधि उत्पादन हुन्थ्यो।
कुनै बेला
महिला वर्गले पनि राम्रोसँग त्यहाँ भएको र इलेक्सन चाहिँ 4 वर्ष 5 वर्षमा एकचोटि हुन्छ, अनि त्यसले जनताले चुनिसकेपछि सबैलाई देखिन्छ जनतालाई।
46 सालसम्म। त्यहाँबाट अर्जुन नारायण केसी स्वास्थ्य मन्त्री हुनुभयो नि, नुवाकोटको, अस्ति उहाँ विराटनगरतिर पनि गएर बोल्दै हुनुहुन्थ्यो है।
अनि हाम्रो त लोकतन्त्र भनेर कहिलेकाहीँ नसोच्ने जनतालाई, र
उहाँले खतम पारेको हो, खतम
उहाँले खतम पारे हो
लोकतन्त्रमा त नागरिकहरूको सबै क्षेत्रमा सबै निकायमा सहभागिता र त्यसपछि सबैको समावेशी हुनुपर्ने, त्यो त देखिँदैन, त्यो छँदै छैन।
पारेको हो। नेपाल आर्मीलाई, नेपाल प्रहरीलाई, हस्पिटल, वीर हस्पिटल, त्यो नेपाल एयरपोर्ट हेल्थ सेन्टरलाई सबैलाई त्यही लिमिटेडले औषधि वितरण गर्थ्यो।
मलाई लाग्छ अहिलेको अवस्था पनि अपूर्ण र हामी गणतन्त्रबाट पनि अझ राम्रो अवस्थामा लोकतन्त्रतिर अगाडि बढ्नुपर्छ भन्ने
अहिले त्यस्तो अफिस
होइन? देश विकास भयो कि भएन नेताहरूले भने जस्तो
लाग्छ। अब यति भन्दै गर्दाखेरि
छैन, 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 छैन।
भएको छैन?
जुन खालको सिराको घटना घट्यो त्यो
कसरी छैन ल भन्नु त?
अब भएका संस्थान जम्मै बेचेर खाइहाले, के को विकास हुनु?
असाध्यै निन्दनीय छ। त्यसले चाहिँ तपाईँको यो अहिलेको
खै त
कसले खायो त देश विकास ल भन्नु?
हाम्रो जुन समाज छ, जुन जनतालाई
कसले बेच्यो?
यिनीहरूले बेच्यो नि, को बेच्छ?
यसले हिच्याएको छ, त्यसप्रति हामी
बेचेकै होइन।
बेचेकै हो।
शर्मसार हुनुपर्छ।
जहाँ गएर भन्नुहुन्छ तपाईँ, जहाँ गएर भन्न सक्नु
राज्य शर्मसार हुनुपर्ने हो।
भन्न सक्छु म।
होइन? राजालाई थुन्ने भन्ने कुरा आयो, अब दुर्गा प्रसाईं भागे,
तैपनि आज तपाईँको बसिरहेको छ। अब धरौटीमा रिहा पनि गरिदिइसक्यो, घरबार त्यहाँ बाल बच्चाहरू छन्, घरबार विहीन छन्,
ए लगेर थुने हुन्छ नि शक्ति भए,
राजालाई
उहाँहरूलाई छिट्टै घर बनाइदिन्छन्।
शक्ति चाहिँ हुनु पर्यो फेरि यिनीहरूमा।
किन शक्ति चाहियो राजालाई थुन्नलाई?
एउटा खालको तपाईँको लालीपोप देखाएर चाहिँ यसले मन्थर गर्न
हामी जस्तै त उनी राजा नि अहिले पूर्व राजा
हो
मात्रै लागेको देखिन्छ
भइसके, सामान्य प्रजा छन्
होइन, मलाई भन्दा पनि गृहमन्त्रीलाई सोध्नु पर्यो।
प्रशासन अनि तर हामीले यसरी जागरण गरेर यसलाई चाहिँ छोड्नु हुँदैन।
म त के एउटा सडकमा हिँड्ने, गृहमन्त्री र प्रधानमन्त्रीलाई सोध्नु पर्यो।
यस्ता खालका घटनाहरू फेरि नदोहोरियोस् भन्नुको लागि एकदमै ठुलो माग चाहिँ अब
होइन? यो तीन कुने घटनाको जिम्मेवार राजा हो भनेको छन् प्रधानमन्त्रीले हिजो।
के को राजा, जनता जागेपछि पनि राजाको जिम्मेवारी हुन्छ।
सरकारसँग हामीले गर्नु पर्यो, न्यायालयले हिजो पनि र त्यसपछि
नचाहिँदो कुरा,
नचाहिँदो कुरो हो यो,
तपाईँको त्यो विस्थापितहरूलाई तुरुन्तै
नचाहिँदो कुरो हो।
राजालाई समाउन सक्दैन, छुन सक्दैन।
पुनर्स्थापना गर्ने गर्नु पर्यो र यसलाई अब राज्य विरुद्धको यो अपराध कडाभन्दा कडा सजायको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ।
देखो हेर्नु नि त, म अझै त मेरो 85 वर्ष आयु छ, भर्खर 73 वर्षदेखि अझै 2-4 वर्ष त बाँचौँ नि।
र अब यति भन्दै म धेरै समय पनि लिन्न, अरू यहाँनिर
शक्ति भए थुनेर देखाए हुन्छ।
हुन्छ।
एकदमै योभन्दा राम्रो बोल्ने वक्ताहरू हुनुहुन्छ, उहाँहरूको पनि भनाइ सुन्न
तपाईँको चेतावनी कि धम्की हो? चेतावनी कि धम्की तपाईँको?
के को धम्की?
लागेको हुँदै भनाइ।
थुन्छु भनेपछि थुन्नु पऱ्यो नि।
धन्यवाद, नमस्कार।
ती निर्दोष व्यक्तिहरू पनि परेका छन् नि अहिले त्यो जेलमा।
धन्यवाद सुनिता उपाध्यायज्यू। अब हामी मधेस प्रदेशतर्फ
होइन, उसले भन्नुभयो राजेन्द्र
जेलमा
लाग्दैछौँ।
लिङ्गदेनले म यहाँ छ, राजावादी यहाँ छ, मलाई थुन भनेर
मधेस प्रदेशमा ताजा घटना छ।
हो, उसलाई थुन्न सक्नु पऱ्यो नि पहिला।
सम्भवतः समाचारहरूमा जसपाका केन्द्रीय अध्यक्षले नै दबाब दिएर छुटे, केन्द्रीय अध्यक्षले नै आगो लगाइदिन्छु भन्नुभयो भन्ने खालका समाचारहरू सम्प्रेषण भइरहेका थिए।
राजेन्द्र लिङ्गदेनजीले मलाई थुन मलाई भनेर संसदमा छाती पिटाएछ त। एउटा लिम्बूको छोरो हो, ऊ पनि सुरै हो, ज्ञानेन्द्र साई।
म माननीय ललिता दास विद्रोहीज्यूलाई म सम्भवतः प्रश्न जवाफसँगै यो माइक्रोफोन हस्तान्तरण गर्छु।
अब रवि लामिछानेलाई त्यस्तै अत्याचार भयो,
रवि लामिछाने अत्याचार भयो, उहाँ पनि आइसके त हिजो, अनि गर्छे त उनी।
हिजो फर्के। गर्जेर के गर्नु,
अब बाघ हुँ बाघ हुँ भने उहाँले बाघै हो रवि लामिछाने,
धन्यवाद। आजको कार्यक्रम संवाद,
बाघै त हो नि।
बाघै हो।
त्यत्रो दुनियाँ लाग्दाखेरि त उसले रौडीमा छुट्यो अर्कै हो, तर यी चाहिँ सारेकै हो।
यस कार्यक्रमको आयोजक महोदय, यहाँ उपस्थित सम्पूर्ण विभिन्न वा अभियानहरूबाट
साधेको इबी
तपाईँलाई यो पनि भन्छु, रामचन्द्र पौडेल वर्तमान राष्ट्रपतिको क्षेत्रमा चिरञ्जीवी
आउनुभएका सम्पूर्ण दलित अधिकार प्रेमीहरू सम्पूर्णलाई म आफ्नो न्यानो अभिवादन टक्राउन चाहन्छु। मधेस
वाग्ले काङ्ग्रेस
स्वर्णिम वाग्ले, स्वर्णिम
प्रदेशबाट जय मधेस टक्राउन चाहन्छु।
स्वर्णिम वाग्लेले चुनाव जितेपछि अब देश यिनीहरूले निन्दिरहेछन् भनेर
सम्पूर्णमा नमस्कार। धेरै राम्रो क्वेसन आएको छ, जल्दो बल्दो विषय। यसमा
हो
हो।
वास्तवमा मिडियामा हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपाल
कुरा त्यति हो। अनि दुर्गा प्रसाई बाघ हुँ भन्दै भागेर इन्डिया पुग्यो भन्ने कुरा आयो।
अब ज्यान जोगाउँ भनेर आएको भन्छ है,
केन्द्रीय अध्यक्ष हुनुहुन्छ माननीय उपेन्द्र यादवज्यू, पूर्व उप प्रधानमन्त्री।
उनलाई नि समाउने भनेको छ सरकारले, समाउनु पर्छ कि पर्दैन भन्नुहोस् त?
होइन सो भेटाए समाउने
उहाँलाई कसरी चाहिँ उहाँको अभिव्यक्तिलाई
समाउने थुन्ने हो।
थुन्ने कारवाही त हुनु पर्यो नि।
बिगार्ने, उहाँको पर्सनालिटीलाई खराब गर्न खोजिएको छ, त्यो कुरालाई म अहिले अपरेसन गर्दैछु।
राज्यले खोजिसकेपछि है, राज्यले खोजेर थुन्ने हो, अनि त्यसपछि के हुन्छ अनि त्यो गर्ने।
त्यो कहीँ पनि त्यस्तो एभिडेन्स भेट्नु भएको छ भने कि उपेन्द्र यादवले
प्रधानमन्त्रीज्यू थाइल्यान्ड जानुभएको छ आज भ्रमण गर्नलाई,
थाइल्यान्ड कुन चाहिँ मिसिन लिन जानुभएको, कुन चाहिँ फ्याक्ट्री खोल्न, कोही फ्याक्ट्री खोल्नु पर्यो नि।
दलितहरूको घर जलाइदिन्छु भनेर त्यो यदि पाउनु भएछ भने म त्यस बमोजिम म हरेक किसिमको चाहिँ शर्त भोग्न र पुरा गर्न म तयार छु। त्यो प्रोपागन्डा हो, त्यसलाई चाहिँ बदनाम पार्टीगत हिसाबले केही व्यक्तिहरूले बदनाम गर्न खोजिएको हो।
जुट मिल सकियो, जनकपुर चुरोट कारखाना सकियो, चिनी कारखाना सकियो, धागो कारखाना सकियो, साई औषधि लिमिटेड सकियो।
हाम्रो राष्ट्रिय अध्यक्षज्यूले त्यस्तो अभिव्यक्ति कहिले पनि दिनुभएको छैन। बरु हाम्रो विधान छ, हाम्रो विधानमा अरू पार्टीहरूभन्दा धेरै
यिनीहरूलाई अब के उन्नति गरेछ र जनताले के चाहिँ सुख पाएको छ?
केही गरेन यिनीहरूले।
चाहिँ फरक कुराहरू दलितको हकमा, महिलाको
के चाहिँ गरे त ल भन्नु त तपाईँले, केही गरेन।
के गर्नु?
हकमा, सम्पूर्ण उत्पीडित समुदायहरूको हकमा अडेर समानुपातिक समावेशितालाई बढी चाहिँ महत्त्व दिएर सङ्घीयताको पक्षमा हाम्रो पार्टी हरवक्त खडा रहन्छ।
बिचल्लीका भरमा पैसा कुस्त कमाए। तपाईँ पत्रकार कति 25, 30, 35 हजार तलब होला, तपाईँलाई घर चलाउन गाह्रो छ।
त्यस कारणले गर्दा यो
20,000 तलब जम्मा
20,000 हो,
अभियोग झुटा हुन्, मिथ्या हुन् भन्ने म यहाँ चाहिँ प्रश्न पार्न चाहन्छु।
तपाईँ पत्रकार 20,000 तलबले
रह्यो कुरा प्रेस विज्ञप्ति र
तपाईँ अब टाढा त बस्नु भएन, यतैतिर बस्नुभयो भनेदेखि 10,000देखि 8,000देखि 10,000 भाडा, अनि बिहा गरेको छ कि छैन तपाईँले?
साथै डेलिगेसन। प्रेस विज्ञप्ति हाम्रो केन्द्रबाट निकालिएको छैन, प्रेस विज्ञप्ति जिल्लाबाट निकालिएको थियो।
छैन।
हो, बिहा नगरे भए त दिनदिन तपाईँको पेट पाल्न पुग्छ, होइन भने छैन।
त्यो प्रेस विज्ञप्ति चाहिँ यहाँबाट त्यो हरेक चाहिँ समितिको आफ्नो अधिकार हुन्छ, त्यो
अनि नेताहरूको पनि त छैन नि, हाम्रो नभएपछि कहाँबाट हुन्छ नेता?
ए नेताको त बाप कुरै नगरौँ।
कसैले खोज्न सक्दैन। सिरहा जिल्लामा घटना घटियो, पार्टीले जे ठिक लाग्यो पार्टीलाई जिल्ला कमिटीले गरेको छ, केन्द्रीय कमिटीलाई दोष लगाउन
मैले हिजो मेरा घरमा भात खाने मान्छे अस्ति रिमोटले गाडी खोले क्या।
रिमोटले गाडी खोल्यो
पाउँदैन।
ए कहाँबाट ल्याइस् पैसा भनेको त पार्टीको पैसा हो भनेको।
लिएर पनि सबै पार्टीकै सबै पदमा रहेका सब चाहिँ गएका छैनन्, केही
ए पार्टीको पिपलको बोर्ड छ।
होइन, नाम भन्नुहोस् त उहाँको।
व्यक्तिहरू गएका छन्। त्यो पनि स्वतन्त्रता हो, त्यो पनि लोकतन्त्रको एउटा खुबसुरती हो।
नाम तपाईँ विशाल खड्का भन्ने चिन्नुहुन्न माओवादीको? उहाँ नै हो।
त्यसैले जान पाइन्छ।
उहाँ नै हो, कुरा त्यति हो।
म
कुरो चाहिँ
के भन्नुहुन्छ सारा नेपाली
आफ्नो भूमिका निर्वाह गरेको छु।
होइन मेरो।
जनतालाई?
मैले प्रदेश सभामा स्पष्ट रूपमा
तपाईँहरू पत्रकार समेत
तपाईँ आवेशमा नआउनुहोस्, नेपाली जनतालाई के भन्नुहुन्छ?
भनेको छु कि भर्खरै
सारा
नेपाली जनतालाई अब यो अत्याचार भ्रष्टाचारको अन्त्य गरौँ।
नवरङ्गपुर गाउँपालिकामा रिङ्कु सदाको बलात्कारको तथा आत्महत्याको घटना अहिलेसम्म चाहिँ केलाएको छैन।
यो सुन तस्करीदेखि लिएर लाउडा कन्डा गिरु बन्धु यी सबको भ्रष्टाचारको फाइल खोल्नुपर्छ, जनतालाई निर्णय देखाउनुपर्छ।
तुरुन्तै चाहिँ क्रमबद्ध रूपमा एक दलितलाई गौरी गाउँपालिकामा दलितको घर भत्काइयो, त्यो पनि जनता आवासबाट बनाइएको घर। त्यसलाई म घोर निन्दा गर्दै यस्ता दलितहरूलाई चाहिँ मान्छे नै नगन्ने यी
यही भन्दै श्री पशुपतिनाथले जय गरून्। सारा युवा साथीहरूलाई धन्यवाद।
जय गणतन्त्र,
प्राणीहरूलाई, यी मानसिक रोगीहरूलाई अविलम्ब कारबाही, कडा कारबाही
गणतन्त्र किन त्यो त ओलीले र प्रचण्डले भन्ने
जय राजतन्त्र। त्यसो भए
हुनुपर्छ भनेर मैले प्रदेश सभामा
होइन। अब
जय राष्ट्रवाद।
उठाएको छु र मलाई यसमा कुनै पनि व्यक्तिले, पार्टीले कुनै पनि किसिमको
होइन, तपाईँ पत्रकार कि पार्टीको हिसाबले आएको भए मलाई त्यही किसिमले भन्नुहोस्।
होइन, गणतन्त्र पनि भन्नुहुन्न, राष्ट्रवाद पनि भन्नुहुन्न, के चाहिँ भन्नुहुन्छ त?
हस्तक्षेप गरेको छैन भन्ने कुरा पनि म जानकारी गराउन।
मैले युवा त
फेरि केही कुराहरू आयो भने
जय
भनिसकेँ, युवा
म आफ्नो कुरा
पशुपतिनाथ। त्यसो भए।
जय पशुपतिनाथ।
राख्नेछु। अहिलेलाई।